हेलो साथीहरु, हजुरहरु सम्पूर्ण साथीहरुलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरु सन्चै हुनुहुन्छ होला है, म पनि ठिकै छु। अनि आज चाहिँ म चाहिँ माथि फाप्लु हस्पिटल जानुपर्ने भएको छ है। सासू मम्मी आउनु भएको छ अनि उहाँलाई चाहिँ दाँत दुख्ने धेरै प्रब्लम भएर अनि हस्पिटल लानुपर्ने भएको छ साथीहरु। अनि म चाहिँ अब जान तयारी गर्नुपर्ने छ है। आज अलिकति लेट भइसकेको छ, नानीहरूलाई खानाहरू खुवाउनु यताउता हैन, फ्यामिलीले हामीले पनि खानु पर्यो, त्यो भएर साथीहरु। हुन्छ साथीहरु, अब चाहिँ म रेडी हुन गइरहेको छु है। त्योभन्दा अगाडि यहाँ स्कुल पठाउनलाई पठाउनु छ, सबै यताउता गर्नु छ साथीहरु। हिँडेको रुयल, तिमी नि स्कुल हिँडेको? यता भाइ हिँडिसक्नुभयो है। आज चाहिँ अब हामी चाहिँ सबै हतारै हतारमा छौँ। अनि यहाँ मम्मी पनि निस्किसक्नुभयो मेरो। हामी चाहिँ सबै एकदम हतारमा छौँ है। आज चाहिँ जानुपर्ने छ नि त, छोरा अब स्कुल जानुपर्ने होइन। अनि त्यहाँबाट भाइले चाहिँ मम्मीलाई बाइकमा अब पुऱ्याउँदै हुनुहुन्छ होइन, जस्तो लाँदै हुनुहुन्छ। अनि त्यहाँबाट मेरो कान्छा छोरा चाहिँ पछ्याएर रुइरहेको छ है। उसले चाहिँ धेरै पछ्याउँछ। लु छोरा राम्रो जाऊ स्कुल, राम्रो जाऊ, लु राम्रो जाऊ, ल लु जाऊ राम्रो जाऊ।
हुन्छ।
म चाहिँ एकदम दगुर्नु पर्ने छ ल।
अङ्कल
अनुग्रहलाई कपडालाई छिटै
हेर यहाँ अर्कोपट्टि र यता। ल ल, ऊ अङ्कल आइसक्यो, अङ्कल आइसक्यो।
कान्छा रमाइलो भयो, रमाइलो। अब चाहिँ म रेडी भइसकेँ है। अनि अलिकति चाहिँ यहाँ सागहरू अनि अलि धनियाँहरू यसो मेरो फुपू हुनुहुन्छ कि फाप्लु हस्पिटल छेउमा, अनि उहाँलाई पनि यसो लगिदिनु पर्यो भनेर साथीहरू है। सागहरू चाहिँ त्यति राम्रो त छैन साथीहरू, यस्तो छ, यस्तै भए पनि यसो है अलिअलि लगिदियो भने सबैले बारीचुरी खानु अरे भन्छन् है। साथीहरू अब हामी चाहिँ हिँडेको है। मेरो छोरा चाहिँ माथि पुगिसक्यो, लड्दैछ है, हतार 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 जानु खोज्दैछ।
फाप्लु आउने हैन बाटोबाट चाहिँ उता सलेरीहरू चाहिँ यस्तो देख्छ साथीहरू ट्याक्कै। यो चाहिँ तर सोलु खोला है, यो बिचको खोला चाहिँ सोलु खोला भन्छ। यो पारीको गाउँहरू चाहिँ के के गाउँ भन्छ त्यत्रो साह्रो मलाई पनि थाहा भएन है।
साथीहरू म चाहिँ फाप्लु हस्पिटल फाप्लु भन्ने ठाउँ आइपुगेँ है। अब म हस्पिटल पनि जानेछु। साथीहरू म चाहिँ पुग्न लागेँ अब चाहिँ। अब थोरै मात्रै छ यहीँ माथि हो।
यहाँ दुईटा रोड छ, यो उँभो चाहिँ फाप्लु हस्पिटल जान्छ। यो अब चाहिँ ठ्याक्कै म आइपुगिसकेँ। यो रह्यो नयाँ फाप्लु हस्पिटल है। तपाईँहरूले देखिराख्नुहुन्छ जिल्ला अस्पताल फाप्लु भनेर माथि लेखिएको छ भने यिनीहरू चाहिँ पुरानो पहिलाको हस्पिटल हो है। हेर्नुहोस् त, यो चाहिँ पहिलाको है। यो चाहिँ पहिला बिरामीहरू राख्ने गरिन्थ्यो यता, यस्तो थियो भने यो चाहिँ अहिलेको नयाँ रहेको छ साथीहरू। अब चाहिँ हामीहरू सरासर भित्र पस्नेछौँ।
अहिले चाहिँ मम्मीहरू चाहिँ लाइनमा साथीहरू म तपाईँलाई फाप्लु केही दृश्यहरू देखाउन गइरहेको छु ल।
यहाँ चाहिँ यस्तो रहेको छ है साथीहरू, प्लेनहरू बस्ने ठाउँ पनि यहाँ छ है। त्यस्तो ठुलो त छैन तर तपाईँहरूले देख्न सक्नुहुन्छ। सकेसम्म म देखाउने कोसिस गर्नेछु। तपाईँलाई मैले देखाइसकेँ सबै यहाँको ठाउँहरू। त्यस्तो धेरै ऊहरू त छैन तर यहाँको होटलहरू हो यिनीहरू चाहिँ। साथीहरू यो माथिल्लोपट्टि चाहिँ यसरी बच्चाहरू ठुलोहरू पनि होला है, खेल्ने ठाउँहरू बस्ने ठाउँहरू रहेछ। हेर्नुहोस् त, घुम्ने पनि रहेछ है। अनि झुला पनि झुल्ने पनि रहेछ। यता यस्तो पनि रहेछ बच्चाहरूको लागि चाहिँ धेरै रमाइलो, साह्रै राम्रो बाटो रहेछ। यो बिच उँभो है। म माथितिरसम्म जाँदैछु साथीहरू, त्यहाँ के के छ कसो कसो छ म तपाईँहरूलाई देखाउँछु है।
साथीहरू म चाहिँ यो माथि तपाईँहरूलाई भित्र गएको थिएँ है देखाउनलाई के कसो रहेछ। म पनि धेरैचोटि त आउँछु आउन त, तर अब आफ्नो काममा आइन्छ, अब हिँडिहालिन्छ नि त होइन। अनि आज चाहिँ
यसो भित्रभित्र, यो भित्रभित्र हेरेको है तपाईहरुलाई पनि देखाउनलाई। अनि यस्तै छ साथीहरु यहाँको दृश्यहरू। अब चाहिँ सबै सबै कुराहरू सायद मैले फाप्लु हस्पिटल वरिपरिको हैन चाहिँ तपाईहरुलाई देखाइ नै सके होला। त्यसकारण अब चाहिँ म साथीहरु बिस्तारै यहाँबाट निस्किनु पर्ने हुन्छ है। समय पनि धेरै गइसक्यो। आज चाहिँ अघि बिहान चाहिँ सेम पानी पर्ला जस्तो थियो है साथीहरु, अहिले चाहिँ फेरि एक्कासी हेर्नु न मौसम बदलेर पुरा घाम लागिरहेछ। अब फेरि पुरा आकाशभरि बादल भइरहेको छ है। अब फेरि पानी आउँछ होला एकछिनमा। साथीहरु म चाहिँ धेरै घाम लागेर यता आएर बसिरहेको छु है। अब हामी चाहिँ यहाँबाट अब हिँडेको साथीहरु, किनभने यहाँ चाहिँ त्यो मम्मीको जुन दाँतको गाह्रो भएको थियो नि त हैन, त्यसको लागि चाहिँ यहाँ चाहिँ यहाँको डाक्टर चाहिँ अहिले बाहिर भन्दा नि काठमाडौँतिर जानुभएको छ अरे। त्यही भएर साथीहरू मम्मीहरूलाई चाहिँ मैले पठाइसकेँ। मेरो छोरा अनि मम्मी तिनजना चाहिँ गइसक्नुभयो है। अब म चाहिँ बाइकमा अब चारजना मिल्दैन नि त होइन, त्यही भएर म चाहिँ फर्किँदैछु साथीहरू। उता सामुदायिक सडकमा के भन्ने डेन्टतिर जानुपर्ने कुरा भन्दै हुनुहुन्थ्यो होइन अघि मम्मी नै। साथीहरू अब म चाहिँ फर्केको यहाँबाट। आज धेरै घाम लागिरहेको छ, हेर्नुहोस् न कस्तो गाह्रो भइरहेको छ है। अब म चाहिँ यहाँबाट जानेछु।
आधा बाटोमा आइपुगेको छु। भाइ चाहिँ अहिले लिनु आउँछु भन्नुभएको छ। मैले चाहिँ आमा आउनु भनेको है। अब गइसकेको मान्छे उता पनि मम्मी गएको छ, सबै नै कहाँ भेट हुन्छ। मलाई चाहिँ यसरी बिस्तारै हिँड्नु नै आनन्द लाग्छ साथीहरू, किनभने नि अलिकति मलाई चाहिँ गाडीहरू धेरै अलिक त्यस्तो छ है, मलाई चाहिँ गाडीहरू चाहिँ अलिक समस्या, बाइकहरू पनि ठिकै लाग्छ हो मलाई त। अनि टक्क यसरी भरे यसरी शीतल छ भने त यसरी हिँडिरहनु है आनन्दले, मलाई चाहिँ यस्तै मनपर्छ। तर फेरि भाइले चाहिँ अब लिनु आइहाल्छु नि म भन्नुभएको छ, त्यस कारणले गर्दा नआउनु भनेको नि मान्नु भएन। मलाई बाइकहरूमा हिँड्नु अन्त यसरी आनन्द आइरहेको छ है, यताउता चारतिर हेर्दै हेर्दै सधैँ सधैँ अब घरबाट फुत्त निस्केर हिँड्न नि मिल्दैन नि त होइन, अब त्यही हो। अनि त्यही भएर आज बल्ल बल्ल बाहिर हिँड्दाखेरि यताउता हेर्दै हिँड्दै थिएँ है। अब फेरि उहाँले चाहिँ लिनु आउँछु भनेपछि पर्दैन भन्ने कुरा पनि भएन साथीहरू, त्यस कारणले गर्दा अब छिटै आइपुग्नुहुन्छ होला मलाई चाहिँ यस्तै हो। अनि ल साथीहरू जाँदैछु म बिस्तारै। यता आइपुगेको साथीहरू, वर्कसपमा थोरै काम भएकोले गर्दा भाइ चाहिँ वर्कसपमा हुनुहुन्छ। तिर चाहिँ आनन्दको ठाउँ रहेछ साथीहरू, भैँसीहरू चरिरहेको छन् है, पाडा सुतिरहेछ, अघाएर पनि उत्तानो परिरहेछ, कस्तो हरियाली भएको है। यो है साथीहरू बल्ल बल्ल
यो राख्नु कि पर्दैन हौ।
ल साथीहरू यस्तै भयो आजको यात्राहरू। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? म चाहिँ यो फेरि दिउ भनेर झुक्किनुहुन्छ है, म चाहिँ मही खान लागेको छु है, भैँसीको मही।
हजुरहरूले पनि आफ्नो ख्याल गर्नुहोस्। अब चाहिँ म आजको ब्लग चाहिँ यहीँ नै सकिएको छ भनेर जानकारी गराउन चाहन्छु। आउने ब्लगहरूमा हामी भेट्दै गर्नेछौँ है। आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग रहनुहोस् भन्दै अहिले चाहिँ मलाई बिदा दिनुहोस्। Tata, bye bye.